खोज्दै खोज्दै आएको त म त।
ए अनि त हाम्रो यो नमस्ते नेपालमा स्वस्थानी सुरु भइछ। म त त्यो स्वस्थानी सुनेर बस्छ। अनि तिमी पनि त अलि चाँडै आउन पर्दैन त स्वस्थानी सुन्नलाई। सङ्गीता, तिमी के भएको? तिमीलाई धर्म कर्म गर्न मन लाग्दैन?
त्यस्तो नभन, म धेरै पूजा गर्छ, धर्म गर्छ, भगवान्लाई विश्वास गर्छ, त्यसैले त म यस्तो ठाउँमा आउन पाएँ नि। पख्न भोलिबाट आउँछ, चिन्ता नगर। अनि पुरा स्वस्थानी सुन्दर रहेछ, राम्रो राम्रो आशीर्वाद मागेस्, कपाल झरेको जुङ्गा पलाएको बुढा पाएस्, त्यस्तो त्यस्तो आशीर्वाद माग है मैचा।
त्यस्तो आशीर्वाद त तिमीले मागेर ल्याउनु पर्छ, हामीले त्यस्तो मागेर ल्याउँदैन। त्यो आशीर्वाद त तिमीले लिएर जानुपर्छ। तिमी त अब त्यस्तै त्यस्तै हुन लागिसकेको छौ नि त, त्यही भएर पो भनेको त, भनेर ल्याइछ मैले।
त्यस्तो चाहिँ होइन मैचा, तिमी भन्दा त खै खोइ के खोइ के, म त धेरै कुरा बोल्दैन, धेरै कुरा बोल्यो भने उताबाट विश्व दुलालले मेरो सालीलाई नजर लाग्यो भनेर यत्रो यत्रो आँखा पल्टाउँदैछ, उसले चाहिँ रिस गर्छ। भयो मैचा, यति नै भनौँ है। नमस्ते सम्पूर्ण साथीहरूमा, म सङ्गीता तिमल्सिना र साथ मलाई समय दिनुहुने राजकुमारीजी र साथमा हिमलालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज साह्रै हँसाउने र हाँस्ने दिन म हजुरहरूमा आज आएकी छु र मैले एउटा आफ्नै मनज्ञानबाट उत्पन्न गरेको एउटा जोक्स लिएर आएको छु। साथीहरू, हजुरहरूलाई मन पर्यो भने मुख बन्द गरेर कानबाट हाँस्नुहोला नाक थुनेर, यति मन परेन भनेदेखि मुख बन्द गरेर नाकबाट हाँस्नुहोला भन्दै म सुरु गर्न गइरहेको छु। धन्यवाद। एउटा गाउँमा चाहिँ एकदम धेरै साथीहरू रहेछन्। अनि साथीहरू चाहिँ के भन्दा रहेछन् भने, ओहो के अरे कस्तो राम्रो, यता सबैतिर हेर्दाखेरि सबै केटीहरू पनि साह्रै राम्रा राम्रा फुलबुट्टा लुगा लगाएका, यताउति सबै अब झकमक्क देखेको, अब केटाहरूको आँखा त हो, अर्काको बुढी भए पनि अब राम्रो भनेपछि त ओहो कति राम्रो रहेछ त्यहाँ हेर्न भनेर भनेछ एउटाले। अर्कोले चाहिँ कहाँ हेर्नु यार भने, त्यहाँ हेर्न कस्तो राम्रो केटी भनेको। अनि एउटाले चाहिँ बिचरा ए ल ल हेर्ने भने चाहिँ अनि सिलाउने सिलाउने भनेछ केटाले चाहिँ। अनि अर्को साथीहरूले चाहिँ होइन यो के सिलाउने भन्छ भनेर भनेछन्। लाटो मान्छे अब साँच्चै नै यसलाई त अब के मुखमै सिलाउने भनेर सिलाउनु गएछन्। बिचरालाई चाहिँ लुतो लाएर चाहिँ सुतुरबुतो पनाउँदो रहेछ, चिलाउने भनेको, अनि त्यहाँबाट सिलाउने भन्दो रहेछ है साथीहरू। एउटा यही हो मेरो होइन। अनि अर्को चाहिँ फेरि सबै साथीहरू एकदमै टनमन्न अब विदेशबाट गएको भएपछि चाहिँ अब विदेशको लाउरे ओहो हातमा रेडियो अनि घडी बाँधेर काँधमा सर्ट हालेपछि चाहिँ विदेशी लाउरे, गोजीमा सुको पैसा नभए पनि अब त्यो चाहिँ विदेशको लाउरे भयो। फलानाको छोरा आयो यताउति भनेर झिलिमिली गाउँघरका मान्छेहरू लट्ठ परे, अब हेरेर बसिरहेका छन् हातमा अब रेडियो बजाउँदै लाउरे आयो। अनि लाउरे आइसकेपछि चाहिँ सबैजना झकमक्क बसे। अनि त्यो लाउरे मरलाई के थाहा, अनि कति साह्रै नै राम्रो, कति राम्रो बास्ना गाउँमा त, ओहो कति रमाइलो, यो फुलकै बास्ना त होला नि भनेर मक्ख परेर बास्ना बास्ना भनेर ल त एकछिन चाहिँ यहीँ बस्छु भनेछ। मरलाई के थाहा के अरे कुकुरको आची गनाएको त्यहीँ माथि बसेछ अरे साथीहरू। ल धन्यवाद, मेरो यति नै हो, म यहाँबाट बिदा चाहन्छु। समय दिनुभएकोमा धेरै धन्यवाद दिँदै सम्पूर्ण साथीहरूलाई शुभरात्रि, बाबाई।
धेरै धेरै हँसाउनु भयो सङ्गीताजी हजुरले पनि। कुकुरकै आचीमाथि भन्नुभयो, सायद होला पनि त्यस्तो हुन्छ साँच्चै नै। भन्दै भन्दै अब यसो रातिको बेला खोलाको तिरैतिर घुम्दै जाँदा घुम्दै जाँदा म त आज पण्डित मान्छे भएर हो कि यहाँ चाहिँ ब्रह्माण्ड जातिहरू अघि भर्खरै शिव शर्मा ब्राह्मण भेटेको थिएँ भने अर्को फेरि शिव भट्ट ब्राह्मणजी भनेर अवश्य पनि गोमाजीको पिताजी हुनुहुन्छ होला उहाँ। हेलो शिव भट्ट ब्राह्मणजी, प्रणाम प्रणाम प्रणाम, हजुरलाई प्रणाम गर्छु।
हजुर प्रणाम छ बाबु, प्रणाम छ। तिम्रो खबर के छ त राजा?
हजुर मेरो त ठिकै छ, यसो खोलातिर स्नान गर्न आएको। हजुर यो चाहिँ खोलाको तिरमा बसेर के गर्दै हुनुहुन्छ?
हजुर त केही होइन बाबु, त्यो एउटा फतौरी भन्ने थियो, एउटा मायालु, त्यसलाई चिठी लेख्नलाई खोलामा गएर लेखेको बाबु।
ओहो, फतौरीलाई अनि चिठी लाने मान्छे पाउनु भएन कि के भयो त?
यो फतौरी कहाँ मरी कहाँ मरी बाबु, भन्न त भनेको पहिले नै मैले यसो माया प्रेम गर बुढो मान्छेलाई साह्रै गाह्रो भयो भनेको बाबु। टेर्दिन बाबु, कतै टेर्दिन, लग्न त्यत्रो भन्दै।
अनि तपाईँ यो खोलामा चिठी लेख्दै लेख्दै भन्नाले स्वस्थानीकै हिसाबले चाहिँ यो खोलामै चिठी बगाएपछि फतौरीले पाउँछिन् होला भनेर चाहिँ नि बस्नु भएको कि कसो हो?
हुन त हो बाबु, तर मलाई साह्रै पिर परेछ, बुढेसकालले पनि छोयो, के गर्ने राजा, केही गर्न सकिँदैन, गत गरेर बस्ने कहिले।
ओहो, शिव भट्ट प्रमाणजी, हजुरको लागि मैले के सेवा गर्नु पर्यो ल भन्नुहोस्।
मेरो लागि त्यो फतौरी बुढीलाई एकचोटि बोलाइदेऊ न बाबु, कुरा गर्न मन लाग्छ मलाई, साह्रै साह्रै मन लाग्छ बाबु।
अब फतौरी बुढी, अब मैले यहाँ चाहिँ नि बोलाइदिन्छु यो खोलाको डेलोमा बसेर, ओए फतौरी बुढी, खै कतै बोल्दिनन्। ओए फतौरी बुढी, खै बोल्ने भएन।
मलाई छोडेर कहाँ मुन्टी रहेछ जानेको।
होइन, यो राति माझ म बुढी मान्छेलाई कसले फतौरी बुढी फतौरी बुढी भनेर कराइरहेको, यसो स्वस्थानीको शान्ति स्वस्थानीको यसो पूजापाठ गर्नु लाग्यो, कसले खोज्या छ यो राति राति फतौरी बुढी?
शिव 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 शिव, होइन आमै आमै प्रणाम गरेँ। यो बुढेसकालमा यो चाहिँ पिण्ड खाने बेलामा यता चाहिँ शिव भट्ट भगवान्लाई छोडेर कहाँ हिँड्नुभएको तपाईँ? कोइला जान लाउनु भएको हो कि चाहिँ तपस्या गर्न हिँड्नुभएको कि यो चाहिँ के केही बुझ्नै सकेन। उहाँ बाजे चाहिँ अब अन्तिम अन्तिम अवस्थामा छन् है, लो बर्बाद हो।
ए भदौरी मायालु, तिमी कहाँ छेउ, मलाई किन छोडेर गयौ, कोसँग छौ, मलाई नछोडेर जाऊ न बा, मलाई साह्रै पिर लाग्छ बा।
अरे यो बुढेसकालमा पनि यस्तै दरबारको रूप लिएर आएर के बोलेको होइन, मेरा मुखिया बा छैनन् भनेर आँखा लाउन थाल्यौ तिमी सिँगाने बुढा।
म कहाँ चिङ्गानी हुन्छु, तिम्रो बुढालाई त म सरप हालेर म पठाउँछु, मलाई मन झार मन परेको छ तिमीलाई, म जसले पनि बगाएर लिएर जान्छु फतौरी मायालु।
तिम्रो त्यो एउटा आँखो त्यही पनि फुट्ला है, मलाई आँखा न।
जेसुकै भन है तिमी, म तिमीलाई त छोडेर त जान्न, बरु तिम्रै काखमा आएर मर्छु, त्यही पनि जान्न है। ए फतौरी मायालु, कहाँ हरायौ तिमी, मलाई बुढेसकालमा।
पिण्ड खाने बेलामा नदीको छेउमा गएर पिण्ड खाने बेलामा अरूले लर फाल्छन् कि फाल्दैनन्, आफै नै गएर सुग्रुक त्यो नदीको छेउमा बगाउने बेला के को फतौरी आमै फतौरी आमै भनेर भनिरहेको होला।
ए आमै कमसेकम
जमाना नि के आयो, छोरा नातिले सुने के भन्लान्, मार्छ त्यो विश्वले नभनी के भयो।
शिवं सत्यतं नारायणं, तिमीले कस्तो कुरा गरेको त नि, तिम्रो एउटा नाति पङ्खी भन्ने छ अरे नि त, मेरो केरिया गाछ पनि त्यसै नै उगार्थ्यो, त्यसैले तिमीसँग बिहे गरौँ भनेर त।
ए त्यो नातिको के कुरा गर्नु, उता पारी जङ्गलका छेउतिर किरा फट्याङ्ग्रा भ्याकुता सर्प बिच्छी जेसुकै जे पाए पनि खाँदै काट्दै हिँड्छ, त्यही पकाउँछ, दुनियाँलाई त्यही बाँड्छ। गणेउला पनि छोडेन, चिप्ले किरा पनि छोडेन, गौँटा पनि छोडेन, माछा चेपा पनि छोडेन। ए नाति केटा, ए फतौरी आमैको नाति, नाम त चिन्दिनँ, विश्व हो कि के भन्थे।
हजुर, त्यो विश्व होइन, त्यो फतौरीको नाति अच्युती मोरो हो कि को हो भन्थ्यो, म त त्यसो पो सुन्दै थिएँ बाबा।
अचुते त बाटामा भेटेर ल्याएको मुखिया भाले, बाटामा भेटेको बाटे हो। ए बाटे, कोही बोल्दैन।
बोल्दैनन्, दिलले गरेनन्, मलाई साह्रै हेला गरेको तिनलाई मैले बाटो।
होइन, मेरा नाति त दुईटा हुन् नि, एउटा मुखिया भाउपट्टिको नाति, एउटा यो कहाँबाट त शिव प्रमाण भन्ने त्यसले लिएर आएको नाति हो नि यो अचुते मोरो त।
पहिला मसँग ठुलो आश देखाएर पनि एउटा त थिए भने तिमी आफैले छोडेर गयौ, के गर्ने तिम्रो सम्झनामा बाबुआमा लिङ्ग गाडेर त बस्ने गरी बसेको छु। मायालु कहिले आउँछु भन न।
अब यो जन्ममा त तिमी टाढोमा पनि तथा नुहाएर मुखै पनि म आउँदिनँ। अब धेरै फतफताएर नमस्ते नेपालको समय खाएर नमस्ते हेर वर्माजी, शिव वर्मा भट्टजी, अरू वर्ष युवतीलाई पालो देऊ, म बुढी मान्छे भएँ ओछ्यान त राम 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 शान्ति शान्ति शान्ति। गयो कि चोले गाईको मासु खा। राम शान्ति शान्ति।
हरि ओम तत्सतं नारायण श्री सप्तमी परमेश्वरी व्रत कथा यं वरुणा वरुणेन्द्र रुद्र मरुद वन्दे वेदै देवै सङ्ग पद कर्म पनि सदा गरेन्ति ध्यानवस्थित गतेन मनसा पश्यन्ति योगिनी निवेश्यन्त न विदुषाय देवाय तस्मै नमः।
धेरै धेरै धन्यवाद साथीहरू, एकदम हँसाउनु भयो तपाईँहरूले, कार्यक्रममा साथ दिनुभयो। यहाँ हाम्रो के अरे सूर्य अधिकारीजीलाई धेरै धेरै धन्यवाद। उहाँले
हजुरहरूलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, एकछिन भए पनि रमाइलो गर्न मौका दिनुभयो, यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु।
धेरै धन्यवाद हजुरलाई पनि, मिठो क्यारिकेचर हँसाएर जानुभयो र हेमलालजी तथा जमुना जीलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम अगाडि बढाउने क्रममा म फेरि अर्को साथीलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ सोभिता विमलीजी। हेलो सोभिता विमलीजी, नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार।
नमस्कार नमस्कार। अनि के छ सविताजीको हालखबर? आज घुम्दै फिर्दै नमस्ते नेपालको चौतारीमा धेरै दिनपछि आइपुग्नु भयो। तपाईँको न्यास्रोले साथीहरू दुई चारजना त सिधै ढले हेर्नु, तपाईँलाई यो हाम्रो नमस्ते नेपालको चौतारीमा तपाईँ आउनुभएको थिएन, हाँसे व्यङ्ग्यमा त सिधै ढले नि।
बिचराहरूलाई अब म कसो भन्नु त, यस्तै हो जिन्दगी बा। रातिको हाँस्यौँ, बिहानको हाई, दिउँसोको निद्रा कालको भाइ भने जस्तै भयो, के गर्नु बा?
त्यस्तै त्यस्तै भयो होला। अनि तपाईँ कहाँदेखि यति राति पाल्नु भयो? अघि नै सोस्तानी सुन्ने बिहुनको चाहिँ मैले देखिरहेको छु। अनि के छ तपाईँको हालखबर? के ल्याउनु भएको छ यो हाम्रो यस हाँसे व्यङ्ग्य छ आज, कसैले के के ल्याउनु भएको छ? मैले त पोको त ठुलै देखेको छु।
होइन बा, अहिले बुढेसकाल लागेछ, अनि त्यति सानो सानै छ, पोको बोक्न नसकेर छोडेर आएको छु, फेरि जाँदा लिएर आउनेछु। आज सानो बोकेको छु।
ल आज यो त्यही सानो भए पनि यहाँ सबै साथीहरूलाई पोखेर हँसाएर जानु होला, फेरि आउँदाखेरि ठुलै लिएर आउनुहोस् होला है, फेरि अर्कोपल्ट आउँदाखेरि।
हवस् त हजुर, धन्यवाद।
हजुर अब अगाडि बढ्नुहोस्, तपाईँको सानो पोको फुकाउनलाई तयारी हुनुहोस्। ल पोको फुकाउनुहोस् है त, यो समय हजुरको लागि।
हवस् त, धन्यवाद। हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद। हेमलाजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुभएका सम्पूर्ण मित्रहरूलाई मेरो न्यानो अभिवादनको साथ नमस्कार भन्न चाहन्छु। रेडियो प्याज सुनेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई पनि मेरो नमस्कार। र म धेरै दिन हजुरहरूसँग उपस्थित हुन सकिनँ र आज थोरै म पनि हजुरहरूसँग मनोरञ्जन गर्नका लागि एउटा सानो एउटा जोक लिएर आएको छु। कस्तो लाग्छ सुनिदिनु होला। मेरो एउटा सानो बच्चापनको जोक हो यो। म सानो थिएँ, मेरो दुईजना साथी थियो, हली र ट्यामे भन्ने साथी थियो दुईजना। एकदमै मिल्थ्यो हामीहरू, मेरो घर नजिकै। एक दिन हामीहरू कुखुरा पालेको थियो हली ट्यामेको घरमा, हामी जलेबी खाएर बसिरहेको थियौँ। अनि दुईवटा कुखुरा, एउटा कुखुरा र कुखुरी आयो उताबाट र यसरी दुईजना गफ गर्न लागे। हामी जलेबी खाँदै सुन्दै गयौँ, बहुत इन्ट्रेस्ट लिएर सुन्यौँ है। कुखुराले भनौँ कुखुरीलाई, हे कुखुरी, हामीहरू यो गडेउला गोबरको गडेउला खाएर कति बस्नु, स्वर्ग जाउँ, उतै गएर बिहे गरौँ भन्यो कुखुरा। कुखुरीले भने, खर्चन पर्छ बाटैमा मर्छ, खर्चन पर्छ बाटैमा मर्छ भने। अनि त्यसै भने कति भनौँ कुखुराले, कुखुरी मान्दै मानेन।
बुढो रिसले गयो। गयो, कहाँ जान्छु, म एक्लै जान्छु, काशीमा गएर बिहे गर्छु भनेर गयो बुढो। हामी हेरेर बस्यौँ, अब के गर्दैछ बुढीले, यो बुढीले के गर्दैछ भनेर हामीहरू हेरेर बस्यौँ मजाले। भए बुढो घुम्दै घुम्दै फेरि आयो। कहाँ जान्थिस्? खुरीले सोध्यो, कहाँ जानु? I have no money, Biratnagar जो मुनि घुमे भन पनि भेटिनँ कोही पनि, आएँ म पनि, अब तैँसँग बिहे गर्छु। अनि म त बिहे गर्दिनँ तँसँग, म त बिहे गर्दिनँ, किन, म त सानी छु। अनि बुढाले यति साह्रो रिस उठ्यो, बुढोले यस्तो रिस उठ्यो, खुराको बारो भन, तिमी कहिले के खुराले भन, खुरीले भन, पुरपुरा कि पुरपुरा कि पुरपुरा कि भने। म त दङ्ग परेँ। साथीहरू हेर्दै हुन्थ्यो। त्यही टाइममा हजुरहरूको कल आयो, त्यसले गर्दा म यता आइहालेँ। के के भयो तिनीहरूको गफ सुन्न पाइनँ। रियली मेरा साथीहरू नर्दो र रहँदो छु, तर उनीहरूको नाम चाहिँ हलिकट्याउने हो, उसको बोजूले राखेको। यति भन्दै हजुरहरूदेखि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, बाई।
धेरै धेरै धन्यवाद सविता विमलीजी, मिठो हँसाउनु भयो तपाईँले, साथीहरू निकै हाँस्नुभयो। र नमस्ते नेपालको आजको यस हाँस्य व्यङ्ग्य चौतारीमा हामी छौँ है साथीहरू। सबैजनाले हँसाउनु भइरहेको छ, हाँस्नु भएको छ, चौतारी निकै हाँस्यमय भएको छ। यसरी नै तपाईँहरू हाम्रो नमस्ते नेपालको चौतारीमा रमाउन, हाँस्न, हँसाउन र एक आपसमा दुःख सुख साट्न चाहनुहुन्छ भने namaste.nepal79 Skype ID add गरेर हाम्रो यस चौतारीमा समावेश हुन सक्नुहुनेछ भने हाम्रो फेसबुक आइडीहरूमा पनि तपाईँहरू साथी बन्न सक्नुहुनेछ र फेसबुकबाट पनि विभिन्न किसिमको ज्ञान र आफूसँग भएको ज्ञानहरू साट्न सक्नुहुनेछ भन्दै तपाईँहरू सुन्दै हुनुहुन्छ यो नमस्ते नेपालको हाँस्य व्यङ्ग्य कार्यक्रम रेडियो प्रयासबाट। रेडियो प्रयास लगन गरेर सुन्न नभुल्नुहोला भन्दै फेरि म अर्को साथीलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ गङ्गा अर्यालजी। हेलो गङ्गा अर्याल।
नमस्कार राजकुमारीजी, नमस्कार।
नमस्कार नमस्कार। हजुर पनि नमस्ते नेपालमा आउनलाई छिटो छिटो खुट्टा उचालेर दौडिँदै हुनुहुन्छ होइन त?
हो नि, त्यो एउटा चुड्किलाको पोको ल्याएको सलमा फुस्किन्छ कि भनेर हेर्नु न, हातमा कस्तो चपक्कै समातेर ल्याइछु।
हो भनेको त्यही भएर त मैले छिटो छिटो तपाईँलाई बोलाउँदैछु त नि, त्यो पोको फुस्केला र फेरि बाटोमा बोकेला भनेर।
हिउँ
अनि तपाईँ टाढैबाट आउनु भएछ जस्तो छ त।
त्यही त टाढैबाट जेरुसलेमबाट आएको हेर्नु, जेरुसलेममा दत्तीको जम्मै दत्ती दत्ती, अटोबुस पनि छैन, सेरुत पनि छैन, मुनि त आएको त अनि रोचा भे नमस्ते नेपाल काम कामतमा नाता लोके हातोती अनि साल्ती हो त ऊ मेरो डक्का भे खेची डक्का भे खेची अनि लामा लालो भे अटु खबलाला के छ बाती भे रेगेलाई अक्सा बानीमा क्या नमस्ते नेपाल
हो ल बर्बाद पारेछन् तपाईँलाई त। पैसा चाहिँ धेरै लिएछ, समय चाहिँ छोटो समय भनेर पैसा धेरै लिएछ, आउने बेला अधा रातमा आइपुग्नु भयो र बिचरालाई।
के बेतक डक्का भे खेची।
ए डोका बोकेको भनेको त म त एक मुरी धान भने जस्तो लागिरहेछ नि, त्यही भएर अब म त्यस्तो पो लाग्यो। अब बुझ्दिनँ, फेरि बुढी भइसकेँ, कान पनि राम्रोसित सुन्दिनँ, सुल्टो भन्यो उल्टो सुन्छु, उल्टो भन्यो सुल्टो सुन्छु, यस्तो भइरहेछ नानी।
त्यसका लासी त्यस्तै हो, अब के हाल्ने, हरि शरणम। अब म आफ्नो विषयवस्तुतिर जान्छु। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा शुक्रबारको दिन हाँस्न र हँसाउनका लागि दिनभरिको थकाइ भुलाइ उपस्थित हुनुहुने मेरा मित्रहरू, साथै रेडियो प्रयास सुनिरहनुहुने मेरा आफन्तजन, साथै श्रोताबिनलाई म नमस्कार भन्न चाहन्छु। आज शुक्रबारको दिन मैले पनि एउटा सानो जोक्स, त्यसको शीर्षक छ सित्तैमा, लिएर आएको छु। कृपया ध्यानपूर्वक सुनिदिनु हुन म विनम्र अनुरोध गर्दछु मित्रलाई। साथीहरू, हाँस्नु स्वास्थ्यको लागि अति फाइदाजनक छ, त्यसैले हाँस्नमा कन्जुसाइ नगर्नु होला है। अनुगमनमा रहनुहुने मित्र वन्दनाजी, सञ्चालक द्वय हिमलालजी, सञ्चालिका द्वय राजकुमारीजी, अनुगमनमा रहनुहुने मित्रलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँहरूले यहाँहरूको अमूल्य समय मलाई दिनुभएकोमा म आफूले आफूलाई नै भाग्यमानशाली ठान्दछु। मेरो नाम गङ्गा अर्याल हो भने म हाल इजरायलको राजधानी जेरुसलेमबाट यो आवाज हजुरहरूलाई दिँदैछु। मेरो घर चाहिँ काठमाडौँ नेपाल हो। यो जोसको शीर्षक छ सित्तैमा।
एक दिन एउटा विद्यार्थी पुस्तक प्रदर्शनीमा गएछ। व्यापारी, हेर भाइ, तिमी जस्तो विद्यार्थीलाई भनेर हाम्रो पुस्तकालयले एकवटा किन्दा एकवटा सित्तैमा अक्षर ल्याएको छ। विद्यार्थी, उसो भए मैले अहिले पैसा ल्याएको छैन, सित्तैमा आउने चाहिँ मलाई नै दिनु न त। व्यापारी, के रे? हस् त, धन्यवाद, जय नमस्ते नेपाल। यति भन्दै म यहाँहरूमा बिदा हुन चाहन्छु। बाई, शुभरात्रि।
धेरै धेरै धन्यवाद गङ्गाजी, तपाईँले मिठो हाँसो हँसाउनु भयो, साथीहरूलाई हँसाउनु भयो र कार्यक्रमलाई साथ दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। यसरी नै विभिन्न ठाउँबाट हाम्रो नमस्ते नेपालमा धेरै साथीहरू आइसक्नु भएको छ। साथीलाई बोलाउनु भन्दा पनि पहिला मलाई साह्रै एउटा जिज्ञासा जागेर आयो, पहिल्यैदेखि एकदम भन्न मन लागिरहेको, सोध्न मन लागिरहेको, यो शुभ अशुभ भन्ने कुरो के रहेछ। र म यहाँ पण्डित, हामी अब यहाँ पण्डित बाकै सेरोफेरोमा छौँ साथीहरू, पण्डित बाबालाई नै घेरेर बसेका छौँ। पण्डित बाजेलाई यो नामको पहिलो अक्षरबाट के बन्छ, के शुभ अशुभ हुन्छ, केले नामको पहिलो अक्षरले के चाहिँ जनाउँदो रहेछ भन्छ नि। अब नाम पनि राम्रो नाम भयो भने अलि शुभ, कस्तो राम्रो नाम रहेछ, यसको शुभ नाम रहेछ भन्छन्। त्यो जान्न मलाई मन लाग्यो कि यहाँ नमस्ते नेपालमा आउने साथीहरू थुप्रै हुनुहुन्छ, अब के कस्तो रहेछ त उहाँहरूको शुभ नाम भनेर सोध्न मन लाग्यो। पण्डित बाबालाई त पक्कै पनि थाहा छ है साथीहरू। ल तपाईँहरू एकदम कान बन्द गरेर मुख खोलेर आँखा चाहिँ चिम्म गरेर सुन्नु होला। म यहाँ एकैछिन पण्डित बाजेलाई बोलाइदिइहाल्छु है त। हेलो पण्डित बाजेजी, नमस्कार है तपाईँलाई। मैले त यहाँ चौतारीमा बोलाएँ त, मलाई एकदम
ओम शान्ति शान्ति शान्ति, ओम शान्ति। नानी कति कामले बोलायौ?
अब पण्डित बाजे अब जाने पनि नजाने पनि पण्डित बाजेले हेराए, हात हेरायो भने सही हुन्छ भन्छन्, शुभ अशुभ छुट्याउँछ भन्छन्। मलाई त यो नामको अगाडिबाट आउने अक्षरहरूबाट के जनाउँछ, के हुन्छ भन्ने कुरो सोध्न मन लाग्यो। तपाईँलाई पनि थाहा छ त, यसो पात्रो सात्रो यही लिएर आएको बेला हेरिदिनुहोस् न भनेर जान्न मन लाग्यो।
अवश्य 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 अवश्य। ओम शान्ति ओम शान्ति
र यहाँ साथीहरूलाई पनि यसो सुनाइदिनु न, आफ्नो नामबाट के के बन्नु हुँदो रहेछ थाहा हुन्छ भन्ने मलाई लागिरहेछ।
ओम शान्ति ओम शान्ति। नानी अति नै राम्रो जिज्ञासा राख्यो। मेरो ज्ञान मेरो धर्मशास्त्रले बताए अनुसार नानीलाई म जस्ताको तस्तै यहाँ सबै चाहिँ अब चाहिँ श्रोताहरूलाई आफ्नो आफ्नो नाम केबाट आउँछ र आफ्नो स्वभाव कस्तो रहेछ भन्नेको बारेमा मैले छर्लङ्ग मेरो ज्योतिष शास्त्रबाट बताएको हुन्छु। तपाईँहरूले चाहिँ चट्ट लाएर सुन्नुहोस्। अब म सुरुबाटै भन्छु, नानीहरू बाबुहरू सबैले आफ्नो नाम चाहिँ नि आफैले सम्झिनु होला, कुन कुन स्वभावको तपाईँहरू हुनुहुँदो रहेछ भन्ने कुरो यहाँ प्रष्ट छर्लङ्ग जस्ताको तस्तै ऐना हेरे बराबर मैले तपाईँहरूलाई बताउन लागिरहेको छु। नानी बाबुहरू, तपाईँहरूको नाम यदि एबाट आउँछ भने तपाईँहरू अति नै अल्छी हुनुहुन्छ, अल्छी स्वभावको। बीबाट आउने छ भने बदमास, त्यो बदमास काम नलाग्ने। सीबाट आउने चकचके हुन्छ। डीबाट नाम सुरु हुने मान्छे ढेडुवा जस्तो, जुन ढेडुवा बाँदर जस्तो हुन्छ। ईबाट आउने जति इज्जत नभएको, इज्जतको ख्यालै गर्दैनन् बाबुहरू। एफबाट आउने फटा, त्यो अनेक कुरा गरेर फटा, जुन डाँका फटा भन्छन् त्यस्तो हुन्छ। जीबाट आउने गुन्डा हुन्छ साथीहरू, गुन्डा गर्दै गर्दै हिँड्छ। याचबाट आउने हराम हुन्छ। आईबाट आउने इमान नभएको, इमान भन्ने के चिज हो जान्दै जान्दैन। जेबाट आउने जोक्कर जस्तो हुन्छ बाबुहरू। केबाट आउने कुरौटे, यताको कुरो उता लगाएर उताको कुरो यता ल्याएर लाउने कुरौटे हुन्छ। यालबाट आउने जति लोभी, जम्मै मैले खान पाएँ, मैले गर्न पाएँ, जम्मै मैले नै गरेको भने लोभी हुन्छ। यामबाट आउने मूर्ख, पट मूर्ख हुन्छ। यानबाट आउने नौटङ्की हुन्छ बाबुहरू। ओबाट सुरु हुने जति ओइलिएको साग जस्तो जहिले पनि न्याङ्ग गरेर सिँगान चोङ्दै चाहिँ नि बारी ढिला बस्ने हुन्छ। पीबाट आउने पागल, एकदम चाहिँ दिमागै नभएको पीबाट आउने। क्युबाट आउने चाहिँ नि कुहिएको मुला जस्तो, यस्तो चाहिँ समातेर तान्दाखेरि साग मात्रै आउने हुन्छ। आरबाट आउने रातो बाँदर जस्तो चाहिँ त्यो बेरा बेरा दकुर्ने खालको, ए घर नबस्ने, जहिले पनि जङ्गलतिरै दकुर्ने त्यस्तो हुन्छ। यसबाट आउने सुँगुर जस्तो जहिले पनि गएर गुगमा सुत्ने खालको हुन्छ। टीबाट आउने तालु खुइले कपालमा चाहिँ एउटा तान्द्रो पनि कपाल हुँदैन। युबाट आउने चाहिँ उसिनेको आलु जस्तो फर्ल्याक्क परेको हुन्छ बाबु। भीबाट जसको सुरु हुन्छ नाम सुरु हुन्छ त्यो भरोसै नहुने, कुनै कुराको चाहिँ भरोसा विश्वासै नभएको हुन्छ। डब्लुबाट जसको उ गर्ने वास्तै नगर्ने, अब I love you भनेर केटीले भने पनि आ झ्यासिकै होस् भन्ने खालको त्यस्तो चाहिँ वास्तै कुनै चिजको वास्तै नगर्ने, त्यसलाई चाहिँ 2-4 लाख दिए पनि त्यसको वास्ता छैन, केटीले प्रपोज दिए पनि वास्ता छैन, त्यस्तो हुन्छ। याक्सबाट चाहिँ जसको ऊ हुन्छ त्यसको चाहिँ छोडी जाने, अब आज बिहा गर्यो भोलिपल्ट छैन गई, केटी भएदेखि अर्कैसँग गई, केटो भयो भनेदेखि अर्कै केटी लिएर गयो, छोडिहाल्यो। वाइबाट आउने एक्लै ढडुवा, एक्लै बस्ने एक्लै ढडुवा बाँदर जस्तो हुन्छ साथीहरू भनेदेखि जेटबाट आउने जिरो, कहिले पनि त्यसले 2 पैसा पनि कमाउँदैन, सुको पैसा त्यसको साथमा हुँदैन, जिरो जिरो भनेपछि शून्य, यस्तो स्वभावको हुन्छ नानी। लो मैले अब तिमीहरू बाउ नानीहरू के के खालका के के स्वभावका परे आफै जान, अब मैले त यहाँ नाम बोलाएर सक्दिनँ, आफै जानु है त लो भन्दै म बिदा हुन्छु तपाईँहरूबाट। मेरो धर्मशास्त्रले जस्ताको तस्तै बताइसक्यो।
लौ खतम, यो बाजेले त यो नामको पहिलो अक्षरबाट शुभ नाम भनिदिनु होला भनेको त झन् खतम खतम। मेरो त रातो बाँदरहरू, रातो बाँदर पो परे म त। ल हेर्नु त साथीहरू, तपाईँहरू के के पर्नुभयो, नाम सम्झिनु भयो होला नि आफू के कुन बगलमा पर्छु भन्ने कुरा त। ल हेर्नु त, हाम्रो बाजेले यो स्वस्थानीको व्रत कथामा यस्ता यस्ता नाम ल्याएर टकार दिनुभयो। तैपनि चित्त त बुझाउनै पर्यो, जस्तो भयो नि आफ्नो नाम हो, नामको अगाडि आएको काम हो, के गर्ने, तपाईँहरूले सँगालेर राख्नु होला, चित्त बुझाउनु होला। अब बाजेलाई कराएर पनि भएन, काटेर पनि भएन, मारेर पनि भएन, यस्तै हो। अब यसरी हामी नमस्ते नेपालमा रमाइलो गर्दैछौँ, रमाइलोमै छौँ र यसरी विभिन्न किसिमको हाँसे व्यङ्ग्य त तपाईँहरूले सुनाउनु भएको छ, गीत पनि सुनेर रमाइलो गर्नु पर्यो भन्ने मलाई लागिरहेछ। त्यसैले गर्दाखेरि साथीहरू हामी एउटा मिठो गीत सुनौँ है त। मिठो गीतको मनोरञ्जन साथसाथै यहाँ म फेरि तपाईँहरूलाई बोलाउने छु, तपाईँहरूले मेसेज बक्समा नाम दिन नभुल्नुहोला। यदि नाम दिनु भएन भने फेरि समय तपाईँसँग आउने छैन। त्यसैले गर्दाखेरि तपाईँहरू भट्टाभट नाम दिनुहोस्, म फटाफट बोलाउँछु है, र तयारीको साथमा रहनुहोला। अब भने गीतको पालो, गीतको मनोरञ्जनको साथसाथै फेरि पनि हामी भेट हुनेछौँ नमस्ते नेपालको हाँस्य व्यङ्ग्य चौतारीमा भन्दै कार्यक्रममा गीत बजाउन चाहन्छु। यो हो तपाईँहरूको लागि। नमस्ते नेपालको चौतारीमा त आजको हाँस्य व्यङ्ग्य भनेको यही हाँस्य व्यङ्ग्यकै सिलसिलामा गीत पनि हामीले त अलिकति
सुन्दर सपना देखेको थिएँ हो, तिम्रो माया पाउने आशमा। सुन्दर सपना देखेको थिएँ हो, तिम्रो माया पाउने आशमा। टुटाइ गयो सपना तिमीले, टुटाइ गयो सपना तिमीले, बनेको छु जिउँदो लासमा। सुन्दर सपना देखेको थिएँ हो, तिम्रो माया पाउने आशमा।
किन दियो बास मलाई, किन दियो बास मलाई। अझै पनि तिम्रै याद छ हो, हरेक पलमा हरेक सासमा। टुटाइ गयो सपना तिमीले, बनेको छु जिउँदो लासमा। सुन्दर सपना देखेको